व्यवहार त अब त्यस्तै हो, तुच्छ व्यवहार जस्तै हो। अब भित्र जान पाइँदैन, बाहिरै हो। अब खाना पनि बाहिरै बनाएर खानुपर्छ। उतिको नाममा खाना बनाएर समेत दिनुहुन्न। अब चामलहरू ल्याइदिएर आउनुहुन्छ, तेलहरू बोकेर आउनुहुन्छ, आफै बनाएर खाऊ भनेर। छोइ छिटो बार्नेहरू त्यस्तो गर्नुहुन्छ। बिहेको पैसा माग्न थियो दाइसँग, अनि त्यो पैसाको कुरा गर्दाखेरि दाइले त्यो बिहे भाग अब हामीले बिहे भएको नि थाहा छैन, हामीले तिमीलाई चिन्दा पनि चिन्दैन, मैले एक रुपियाँ दिँदा पनि दिन्न भन्दै हुनुहुन्थ्यो। घरतिर स्वीकार्न खोजे पनि समाजले नै नदिने जस्तो कुरा गर्नुहुन्छ। अब
भनेपछि के छ, श्रीमतीले माया गर्छ तपाईँलाई?
माया गर्दैन।
गर्दैन?
प्रकाश ज्ञवालीजीको परिवारलाई यो जातीय छुवाछुत विभेद ऐन आकर्षित हुन्छ र दुईटा मुद्दा दिन सक्नुहुन्छ। एउटा त जातीय विभेद छुवाछुत भेदभाव गरेर।
आज हामी यति बेला अनामनगरबाट तपाईँहरूमाझ उपस्थित भएका छौँ र गुल्मी माइती भई पाल्पामा अन्तर्जातीय विवाह गरेकी पार्वती विश्वकर्मा र प्रकाश ज्ञवालीको भिडियो हामीले केही समय अगाडि लिएका थियौँ र अन्तर्वार्ताहरू तपाईँहरूले सामाजिक सञ्जालमा देख्न सक्नुहुनेछ। र उहाँहरू चाहिँ सामाजिक रूपमा दलित भएकै कारण समाजबाट चाहिँ बहिष्कार हुनुपरेको त्यो कथा व्यथालाई हामीले समावेश गरेका थियौँ र त्यस पश्चात चाहिँ हामीले अन्तर्वार्ता लिइसके पश्चात चाहिँ उहाँलाई विभिन्न देशबाट धेरै थोरै सहयोग आयो, तर जुन सोचे जस्तो सहयोग चाहिँ उठेको अवस्था छैन। यदि जो कोही पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूको पीडालाई तपाईँले आत्मसात गर्दै चाहिँ धेरै थोरै सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र जो पार्वती विश्वकर्मा र प्रकाश ज्ञवाली चाहिँ जुन अहिलेसम्म आफ्नो घरमा जान पाएको छैन भनेर जुन वेदना पोखिसके पश्चात चाहिँ हाम्रो अधिवक्ताज्यू चाहिँ हामी लड्छौँ र हामी अगाडि बढ्छौँ भन्ने जुन सहकार्य गर्नका निम्ति चाहिँ उहाँहरू लागि पर्नु भएको छ। आज म अधिवक्ताज्यू, पार्वती विश्वकर्मा र प्रकाश ज्ञवाली तिनैजनासँग विशेष कुराकानी गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। पार्वती विश्वकर्माजी, स्वागत छ।
हजुर, धन्यवाद।
प्रकाश ज्ञवाली नमस्ते।
नमस्ते।
अधिवक्ताज्यू नमस्कार है, हजुरको परिचय पाउन।
नमस्कार, म त्रिलोकचन्द विश्वास विक, म अधिवक्ता र एउटा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ भन्ने संस्था छ, त्यो पनि यो सामाजिक न्यायका लागि अहिलेसम्म निरन्तर 2039 सालदेखि लागेको छ। यो संस्थाको म राष्ट्रिय अध्यक्ष पनि हो।
भनेपछि के छ अब तपाईँले जुन उहाँहरूको जो प्रकाश ज्ञवाली र पार्वती विश्वकर्माको कथा व्यथा सुन्नुभयो होला, के कस्तो लाग्यो तपाईँले ती कुराहरू सुनिसकेपछि चाहिँ?
अब यो अन्तर्जातीय विवाहकोमा जातीयताको कारण नै भएको विभेद हो र जो उहाँ पाल्पा जिल्लामा रहनुहुने प्रकाश ज्ञवालीजीले मन पराएर एकजना अब पार्वती विक गुल्मीको चेलीलाई उहाँहरू बिचको चाहिँ जुन आफ्नो एउटा विवाह गर्नुभयो, त्यसबाट उहाँहरूको बिच एउटा छोरा र एउटा छोरी सन्तान पनि भइसके। यति हुँदासम्म पनि समाजले जुन खालको बहिष्कार गर्यो, उहाँहरूको घर परिवारबाट उहाँलाई एक्सेप्ट गरिएन, उहाँलाई घरमा बस्न नदिने, टर्चर गर्ने र उहाँलाई स्वीकार नगर्ने र एउटा दलितको छोरी भएको कारणले जुन खालको चाहिँ एउटा विभेद गरेर उहाँलाई चाहिँ घरमा भित्राइएन र उहाँलाई त घरमा भित्राइएन, तर आफ्नै छोरा प्रकाश ज्ञवालीलाई पनि उहाँहरूले चाहिँ घरमा बस्न दिने, घरमा जाने वातावरण भएन र उहाँले चाहिँ जुन आफ्नो पाल्पा जिल्लामा उहाँको पनि आफ्नो एउटा हक अधिकारको घर सम्पत्ति छ, बाउको सम्पत्तिहरूमा उहाँको एउटा अंश हक छ, त्यसमा पनि उहाँले चाहिँ एउटा क्लेम गर्न नसक्ने र उहाँलाई चाहिँ विभिन्न आर्थिक बिरामी हुँदाखेरि चाहिँ स्वास्थ्य उपचारका कुराहरूदेखि लिएर उहाँलाई चाहिँ सहयोग गर्नु पर्नेमा र छोराछोरीहरूको शिक्षा दीक्षामा घर परिवारले सहयोग गर्नुपर्ने कर्तव्यमा पनि उहाँहरू चाहिँ वास्ता नगरिकन उहाँहरूले चाहिँ छोरालाई घरमा आएपछि उहाँलाई चाहिँ पानी, समाजले पानी बार्छ र हामीलाई चाहिँ तल्लो जात भन्छ भनेर यत्रो अहिलेको चाहिँ एउटा आधुनिक जमाना र 21औँ शताब्दीको युगमा पनि अझै यस्तो जातीय विभेदकै कारण अन्तर्जातीय विवाह गर्दा पनि उहाँलाई स्वीकार नगरेर यसरी चाहिँ विभेदमा पार्नुको नै यो पराकाष्ठको रूप हो।
यो प्रकाश गेवाली र पार्वतीजीको जुन यो घटना छ, यो घटना अति मानव अधिकारको चरम उल्लङ्घन छ, उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको पनि हनन छ र उहाँलाई कानुनी रूपमा पनि उहाँलाई ठुलो अन्याय र अत्याचार परेको छ र उहाँलाई जुन खालको चाहिँ यो अन्याय अत्याचार छ यसका विरुद्ध सबैले सहयोग गर्न पर्ने जरुरी छ। हुँदा हुँदा उहाँलाई त्यो ठुलो यातना र जुन त्यो खालको चाहिँ मानसिक पीडा भएपछि उहाँ चाहिँ एउटा अहिलेको अवस्था उहाँ चाहिँ यस्तो एउटा डिप्रेसनमा परेर यो अवस्थाबाट गुज्रिन परेको छ। यो दुःखद कुरा छ र उहाँलाई यस्तो अवस्थामा घर परिवार सबै मिलेर सहयोग गर्नुपर्ने अवस्थामा उहाँहरू एकजना अबला नारी एकजनाले उहाँले कसरी दुःख गरेर कमाउनु भएको छ होला, कसरी उहाँको चाहिँ जीवन यापनको लागि आफू बाँच्ने र श्रीमानलाई बचाउने र औषधि उपचार गर्ने गर्नुभएको छ होला, यो बहुत पीडादायी कुरा छ।
तपाईँ अब कानुनको ज्ञाता नि हुनुहुन्छ होइन, के छ कानुनले चाहिँ के भन्छ यो सामाजिक रूपमा बहिष्कार गरेर घर निकाल्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ के कस्तो हुन्छ कानुनी कारबाहीहरू, कसरी चाहिँ यो कानुनी रूपमा चाहिँ अगाडि बढ्छ र तपाईँ के छ आफै अधिवक्ता भएको नाताले के छ तपाईँ कानुनी रूपमा लड्नुहुन्छ?
हो, यसमा त ठुलो विभेद भएको छ। अब उहाँ पार्वतीजीले पनि भनिसक्नु भएको छ, उहाँलाई घरमा जाने भन्दा बुबा बित्दा पनि घरमा यहाँ आएपछि हामी पानी चल्दैन भनेर छोरालाई बुबा बित्दाखेरि जान्छु भन्दा पनि उहाँलाई जान नदिएको अवस्था छ र यो भनेको चाहिँ स्वतः एउटा जातीय छुवाछुत भेदभाव भएको हो र जातीय छुवाछुत विभेद तथा कसुर सजाय ऐन 2068 को विपरीत काम छ। यसले चाहिँ यसलाई यो कार्यलाई दण्डनीय छ कानुन बमोजिम। उहाँहरूलाई यो जुन प्रकाश गेवालीजीको परिवारलाई यो जातीय छुवाछुत विभेद ऐन आकर्षित हुन्छ र उहाँलाई त्यो कारबाही हुन्छ।
यो कानुनी लडाइँ चाहिँ कसरी अब अगाडि बढ्छ?
अब भनेको चाहिँ उहाँले दुईटा मुद्दा दिन सक्नुहुन्छ। एउटा त जातीय विभेद छुवाछुत भेदभाव गरेर मलाई चाहिँ यसरी अहिलेको यो अवस्था भयो भनेर उहाँको श्रीमती उहाँले चाहिँ यो जातीय भेदभाव विरुद्धको सजायको कसुर ऐन को अनुसार चाहिँ उहाँले मुद्दा गर्न सक्नुहुन्छ भने, दोस्रो त उहाँले अब विवाह गरेर आफ्नो सन्तान बनाइसकेपछि संविधानले पनि आफूले चाहिँ केटा होस् केटी दुईटा महिला पुरुषले आफूले आफ्नो जीवनसाथी रोज्न पाउने मौलिक अधिकार छ। त्यस अन्तर्गत उहाँहरूले चाहिँ आफै विवाह गर्नु भएको छ भने कुनै पनि कानुनले उहाँलाई विवाह गर्न पाइँदैन भन्ने चाहिँ निषेध गरेको छैन र संविधानले दिएको प्रदत्त मौलिक हक अधिकार अन्तर्गत रहेर उहाँले विवाह गरिसकेर सन्तान समेत भइसकेको अवस्थामा उहाँको परिवारले ए हुन्थ्यो त उहाँहरू चाहिँ राम्रो विवेक र राम्रो चाहिँ विचारको हुनुहुन्थ्यो भने त्यो परिवार सज्जन र एउटा मानवाधिकार र सबैलाई समानता गर्ने विभेद नगर्ने परिवार हुन्थ्यो भने उहाँलाई सहर्ष बुहारी स्वीकारेर उहाँको घरमै राखेर उहाँहरूले चाहिँ सबै सहयोग गर्न सक्नुहुन्थ्यो। अब त्यो भएन भने उहाँहरूलाई अहिले यस्तो काठमाडौँको जस्तो ठाउँमा एउटा बिजोगसँग चाहिँ बसेर एउटा खाना बस्नको पनि कठिन अवस्था परेर चाहिँ उहाँले चाहिँ जुन दुर्दशामा गुज्रिनु परेको छ, त्यो अवस्थामा उहाँको अधिकार भनेको उहाँलाई चाहिँ उहाँको जति पनि बाबुको सम्पत्ति उहाँले पाउनुपर्ने अंश हक छ, त्यो अनुसारको चाहिँ उहाँले अंश छुट्याएर लिन सक्नुहुन्छ र उहाँले चाहिँ अंश मुद्दा गर्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ यदि उहाँले चाहिँ त्यो अन्तर्जातीय विवाह गरेर दलित केटी विवाह गरेको कारणले बुवाले घरमा नभित्राएको बापत उहाँले चाहिँ छुवाछुत आफ्नै बुवा या ससुरा भए पनि सासू भए पनि उहाँहरू सुँगो परिवारका विरुद्ध र त्यो छुवाछुत भेदभाव गर्ने अझै उहाँसँग संलग्न सबैलाई का विरुद्ध उहाँले चाहिँ यो छुवाछुत भेदभाव विरुद्ध उजुरी गर्न सक्नुहुन्छ।
भनेपछि अब हामीसँग पार्वती विश्वकर्मा र प्रकाश ज्ञावली पनि हुनुहुन्छ होइन, के छ अब तपाईँहरू कानुनी लडाइँमा जानुहुन्छ?
हजुर,
के छ तपाईँलाई अब जो अधिवक्ता सर हाम्रो नजिकमै यहीँ हुनुहुन्छ होइन, उहाँको अगाडि भनिदिनुहोस् तपाईँलाई के कस्तो हुन्छ जुन घरमा चाहिँ व्यवहारहरू?
व्यवहार त अब त्यस्तै हो, तुच्छ व्यवहार जस्तै हो। अब भित्र जान पाइँदैन, बाहिरै हो। अब खाना पनि बाहिरै बनाएर खानुपर्छ। उतिको नाममा खाना बनाएर समेत दिनुहुन्न। अब चामलहरू ल्याइदिएर आउनुहुन्छ, तेलहरू बोकेर आउनुहुन्छ, आफै बनाएर खाऊ भनेर। छोइ छिटो बार्नेहरू त्यस्तो गर्नुहुन्छ।
तपाईँको माग चाहिँ के हो त? अब प्रकाश ज्ञावली र पार्वती विश्वकर्मा चाहिँ के छ एकसाथ घरमै बस्न पाउनुपर्छ भन्ने माग हो तपाईँको?
हजुर, त्यही नै हो।
पाल्पा होइन तपाईँको घर? अनि के भन्नुहुन्छ तपाईँ? सल्लाह गर्न त जानुभयो होला नि त घरमा।
सल्लाह गर्न भन्दा पनि अब त्यही जन्म दर्ताहरू बनाउन गएको थिएँ, त्यस्तो सल्लाह त केही पनि भएको छैन। अब गाउँमा बस्ने वातावरण पनि त्यस्तो केही छैन, त्यही भएर पनि खासै बस्न मन त छैन छन त।
के हुन्छ तपाईँ गाउँमा कति समय बस्नुभयो र बस्न किन सक्नु भएन? न तपाईँ आफै बस्न नचाहेको हो कि?
अब त्यही त छोइ छिटो, अब छिछि दूर दूर, अब तिनै त हुन् कारणहरू। अब
कति समय बस्नुभयो तपाईँ पाल्पामा श्रीमानसँगै?
5-6 दिन जति बस्यो।
अनि 5-6 दिन बस्दैमा अनि थाहा हुन्छ त तपाईँले भेदभाव सहनु पर्यो त 5-6 दिनमै?
त्यो त थाहा भइहाल्छ नि, मान्छेको व्यवहार अनुसार थाहा भइहाल्छ नि कस्तो व्यवहार गरिरहेछ मान्छेले भनेर त।
भनेपछि के कस्तो हुन्थ्यो तपाईँलाई व्यवहारहरू चाहिँ त्यहाँ के हुन्थ्यो, के भन्थे, ठ्याक्कै खुलस्त पारिदिनुहोस्।
अब भन्न त त्यस्तो त केही पनि भन्नु भएन। अब छोइ छिटो बार्ने, अब हामीले छोएको भाँडाहरू भित्र नलैजाने, पानी छिटो पारेर भित्र लैजाने गर्नुहुन्थ्यो, त्यही हो।
भनेपछि के छ गाउँ घर छिमेकबाट चाहिँ के हुन्थ्यो तपाईँलाई, कस्तो व्यवहार हुन्थ्यो, उहाँहरूले के भन्नुहुन्थ्यो? अहिले त अब जुन गणतन्त्रको होइन उपलब्धि भनेकै छुवाछुत निर्मूल भनिन्छ फेरि भन्न चाहिँ होइन, यो के छ नारामा मात्रै सीमित हो?
अब त्यही नै जस्तो लाग्छ। अब घरतिर स्वीकार्न खोजे पनि समाजले नै नदिने जस्तो कुरा गर्नुहुन्छ। अब समाजले नै भन्नुहुन्छ अरे, अब तेरो छोरा बुहारीलाई बोलाए पार पानी बारिदिन्छौँ, तेरो घरमा हामी फर्केर आउन्नौँ, त्यस्ता कुरा गर्नुहुन्छ अरे। अब मेन कारण त समाज नै हो।
के छ अब प्रकाश ज्ञवाली भनिसकेपछि उहाँ चाहिँ ब्राह्मण हुनुभयो होइन, ब्राह्मण समुदायको प्रकाश ज्ञवाली
हजुर हजुर।
भनेपछि के हुँदो रहेछ त्यहाँको चालचलन चाहिँ? किन चाहिँ मान्छेहरू अब छिछि दूर दूर गर्दा रहेछन्
खै अब सानो जात त्यही त होला, सानो जात भन्ने। अब उनीहरू ब्राह्मण, हामी तल्लो जात, त्यही अनुसार त व्यवहार होला नि, सानो जात भनेरै।
सानो जात भनेर है? भनेपछि अब जस्तो कि अब तपाईँले विवाह गरिहाल्नु भयो होइन, तर कानुनले वर्जित गरेको जुन काम गर्ने जो कोहीलाई पनि फेरि कानुनी फन्दामा त पर्छ नि, फेरि उहाँहरू त उम्किन सक्नुहुन्न, त्यो कुरा तपाईँले राख्नु भएन?
मैले दाइसँग कुरा गरेको, एकचोटि कुरा गरेको, अनि त्यो बिहेको पैसा माग्न थियो दाइसँग। अनि त्यो पैसाको कुरा गर्दाखेरि दाइले त्यो बिहे भाग, अब हामीले बिहे भएको नि थाहा छैन, हामीले तिमीलाई चिन्दा पनि चिन्दैन, मैले 1 रुपियाँ दिँदा पनि दिन्न भन्दै हुनुहुन्थ्यो। अनि त्यही अनुसार मैले त्यसो भए म अब आफ्नै तरिकाले अगाडि बढ्छु, मिडियालाई लिएर आउँछु भनेको। दाइले हुन्छ जे गरे पनि गर, मलाई मतलब छैन भन्नुभएको थियो। त्यही भएर नि मैले यहाँसम्म गरेको।
विवाहको पैसा भन्नाले के हो खासमा?
बिहे भाग दुई भाइको बिहे भइसकेपछि बिहे भाग छुट्याउनु भयो अरे दुई भाइले 1-1 लाख दिने भनेर। अनि त्यो पैसा चाहिँ पछि माग्न जाँदाखेरि आफै माग्न जानुभएको थियो। अनि त्यतिखेर पनि झगडा भएछ। अनि ठुलो दाइले मैले दिन्न भनेर त्यो 1-1 लाखको त्यो कागज चाहिँ च्यातेर फालिदिनु भएको अरे। अनि त्यसपछि फेरि त्यो समाज बसेरै सहमतिमा 50-50 हजार दिने कुरा भएको अरे। अनि त्यो पैसा चाहिँ अब माइला दाइले दिइसक्नु भयो, ठुलो दाइले दिन बाँकी छ। अस्ति चाहिँ मैले कुरा गरेको, अब भाइको यस्तो अवस्था छ, मैले रेखदेख गरेर बस्छु, त्यति पैसा पठाइदिनु, सागसब्जी बेचेर भयो भने त्यसैबाट लगानी लगाउँछु र सागसब्जी पसल राख्छु, अनि रेखदेख गरेर बस्छु भनेर मैले कुरा राखेको। दाइले मैले 1 रुपियाँ दिन्न, 1 रुपियाँ दिन पनि छैन भन्नुभयो। अनि त्यही अनुसार मैले कुरा गरेको। अनि त्यस्तो जे मन लाग्यो जे गरे पनि गर भनेर लगाइदिनु भयो। त्यही भएर म यसरी अगाडि बढेको।
दाई तपाईँको नाम के हो थाहा छ हजुरलाई?
नाम त खै
प्रकाश ज्ञवाली होइन तपाईँको नाम?
प्रकाश ज्ञवाली हो।
हो। घर कता हो तपाईँको?
घर पाल्पा।
पाल्पा हो। अनि तपाईँको को हो नि उहाँ सँगै बसेको चाहिँ को हो? उहाँको नाम के हो? पार्वती हो।
पार्वती
तपाईँको को हो नि उहाँ?
तकिवाडा।
को हो तपाईँको?
मेरो त तकिवाडा,
तपाईँको दिदी कि बहिनी कि श्रीमती कि?
श्रीमती तकिवाडा।
श्रीमती हो। अनि के छ श्रीमतीले माया गर्छ तपाईँलाई?
माया गर्दैन।
गर्दैन? भनेपछि किन हो त माया नगर्ने तपाईँलाई?
पहिला फिक्स सिक्स गर्ने, ल्याएर जाँदो रहेछ।
छोडेर जान्छ तपाईँलाई? हो। अनि काम गर्नु पर्यो नि त, तपाईँलाई पाल्नु पर्यो श्रीमानलाई, गाह्रो छ तपाईँलाई, तपाईँ बिरामी हुनुहुन्छ, श्रीमतीलाई काम गर्न पठाउनु परेन
त्यसपछि यिनीहरूको काम गर्न पठाउने के काम गर्ने भने।
है? भनेपछि के छ दिदी, तपाईँले अब छोडेर गएको कारणले होला अलिकति चित्त दुख्ने, त्यो मन दुखाउने गर्नुहुन्छ हो तपाईँ बाहिर काममा निस्किँदाखेरि?
खै कहिलेकाहीँ किन काम गर्न जानुपर्छ र यो रातिमा कहिले काम हुन्छ, के काम हुन्छ र भन्दै हुनुहुन्थ्यो एकचोटि। अनि त्यहाँदेखि चाहिँ खासै केही पनि कुरा गर्नुहुन्न राम्रोसँग।
फेरि होसमा जस्तै कुरा गर्नु केही पनि।
कहिलेकाहीँ कुरा गर्नुहुन्छ अनि गर्दै जाँदा जाँदा अनि अर्कै अर्कै कुरा गर्न थाल्नुहुन्छ कि, त्यही नै हो समस्या।
अनि तपाईँहरूलाई जस्तो कि अब गाउँ जुन पाल्पामा चाहिँ सामाजिक बहिष्कार गरेर गाउँ निकाला गरेको अथवा ब्राह्मण र विश्वकर्माको विवाह भएकै कारणले गर्दा चाहिँ जो प्रकाश ज्ञवाली दाई चाहिँ डिप्रेसनमा पुग्नु भएको भन्ने जुन समाचारहरू आइरहेछन्, यो साँचो हो कि अन्य हो कारण? ठ्याक्कै खुलाइदिनुहोस् है, प्रश्न पारिदिनु।
त्यही नै जस्तो लाग्छ मलाई त। अब समाजबाट कुनै साथ सपोर्ट छैन, घरकोबाट कुनै साथ सपोर्ट नै, अब एक्लै सधैँ अब एक्लो महसुस हुन्थ्यो होला, दिमागमा अब नाना भाती सोचाइ आउँथ्यो होला, त्यही नै होला जस्तो लाग्छ मलाई त।
यदि मसँग थिएन भने मेरो श्रीमान चाहिँ यो अवस्थामा हुँदैन थियो कि, कतै मैले बिराएँ कि भन्ने त्यो मनमा चाहिँ त्यो आभास हुन्छ कि हुँदैन तपाईँलाई?
त्यस्तो त खै अब खासै त्यस्तो आभास त भएन मलाई त।
तर मेरो कारणले गर्दा श्रीमानले दुःख पाए भन्ने त्यो मनमा लाग्दैन?
खै अब मेरै कारणले हो कि अरू कारणले हो कि अब त्यो जान्नै सकिएन।
जान्नै सक्नु भएन है। अनि सर अब जस्तो कि उहाँहरूको अब अवस्था बुझिहाल्नु भयो होइन, अब एकदमै गाह्रो अवस्था छ, बेलुका के खाउँ बिहान के खाउँ भन्ने अवस्था थियो र अहिले पनि त्यही नै छ।
हो हो
देश विदेशबाट पनि जो कोहीले सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद, र अझै पनि अब उहाँहरूलाई एक दुईजनाले मात्र सहयोग गर्नुभएको छ, जो कोहीले पनि सहयोग गर्न चाहेको खण्डमा स्क्रिनमा दिएको नम्बर अथवा हामीलाई नै सम्पर्क गर्न पनि सक्नुहुनेछ।
हो।
कसरी चाहिँ सर अब उहाँहरूको भनौँ न जीवन स्तर उकास्नका निम्ति कसरी अगाडि बढाउने उहाँहरूको परिवारलाई के छ तपाईँको साइडबाट, के छ कानुनी परामर्श मात्र हुन्छ कि अन्य केही साथ सहयोग पनि रहन्छ?
अब उहाँहरूलाई सबै प्रकारको सहयोग गर्न आवश्यक देखिन्छ। उहाँ एउटा मानव भएको नाताले जुन खालको अहिले अवस्था भोग्नु भएको छ, जो उहाँलाई चाहिँ एक महिलालाई सबै जिम्मेवारी लिनु परेको छ। उहाँको माइतीतर्फको आफ्ना आफन्तहरू पनि केही आर्थिक अवस्था कमजोर हुनुहुन्छ, तैपनि तथापि उहाँको बुवा आमा दाजुभाइले उहाँको दुईटा छोराछोरीलाई चाहिँ उता लगेर गुल्मीमै लगेर शिक्षा दीक्षा दिने, उनीहरूलाई पालन पोषण गरेर राखिदिनु भएको छ। र मात्रै उहाँ एउटा महिलाले उहाँ आफ्नो श्रीमानलाई यस्तो अवस्थामा उहाँलाई बाँधेर उहाँलाई चाहिँ नहराउन् भनेर एउटा खाना खुवाएर, औषधि गएर लिएर औषधि खुवाएर मागेर सबैलाई चाहिँ हार गुहार गरेर जुन खालको चाहिँ यस्तो पीडादायी अवस्थामा उहाँले व्यतीत गर्नुभएको छ, त्यो अति नै एउटा महान कार्य गर्नुभएको छ। र अब भनेको उहाँलाई चाहिँ सर्वप्रथम त उहाँ प्रकाशजीको स्वास्थ्यका लागि सबैले, म त सबैलाई हार्दिक आह्वान गर्छु, मैले पनि सकेको प्रयास गर्छु। मैले एउटा संस्थामा फोन गरेको थिएँ जहाँ मानसिक जुन अवस्था पीडितहरूलाई त्यहाँ राखेर उपचार गर्नेमा त्यहाँ धेरै महँगो पर्दो रहेछ, प्राइभेट भएकाले झन्डै 25,000 मासिक खानापिना औषधि सबै गरेर 25,000 लाग्छ भन्नुहुन्छ महिनाको। त्यो उहाँहरूले तिर्न सक्ने अवस्था छैन। कसैले त्यसरी चाहिँ सहयोग गरेर राख्न पाए उहाँलाई चाहिँ त्यहाँ सधैँ अब्जर्भेसन गरेर डाक्टरको परामर्श लिएर राम्रो औषधि उपचार गरेर उहाँलाई पनि अलिकति ठिक बनाएर उहाँले नि केही गर्न सक्ने, राम्रोसँग बोल्न हिँड्न सक्ने हुने हो भने एउटा उहाँलाई चाहिँ त्यो ठुलो सहयोग हुने थियो स्वास्थ्यको दृष्टिकोणले। र अब फेरि उहाँ एकजना महिला उहाँ हुनुहुन्छ, उहाँले अरू केही काम नपाए पनि आफूले जे जानेको छ आफ्नो सिप कला त्यो चाहिँ सकि नसकी उहाँले चाहिँ त्यो काम गरेर खाने बस्ने गुजारा गर्नलाई उहाँलाई कठिन भएको छ। र त्यसप्रति पनि उहाँहरूलाई चाहिँ एउटा सहयोग कसरी सहयोग गर्ने भन्ने कुरामा सबै सहयोगदाताहरूले यसमा चाहिँ गर्नुपर्नेछ। र अब सर्वप्रथम यस्ता।